अब सुख शान्ति मिडियाको स्थापना, उद्देश्य र यसको कार्यदिशा प्रस्तुत गरिदिनुको लागि आजको कार्यक्रमको सभापति हामी सबैको अत्यन्तै प्रिय व्यक्तित्व दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका प्रमुख अतिथि आदरणीय आज हामीले जन्मदिन मनाइरहेका छौँ आदरणीय व्यक्तित्व मुरली प्रसाद ढकालज्यू, विशिष्ट अतिथि आदरणीय दुर्गा अधिकारी भम्रकोटीज्यू, नेपाल ढकाल समाज प्रतिष्ठानका आदरणीय केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालज्यू, चन्द्रा नेउपानेज्यू, तोयाना सुवेदीज्यू, मिरमिरे साइलीबाट एकदमै प्रसिद्धि कमाउनुभएका आदरणीय बलराम खतिवडाज्यू, धेरैभन्दा धेरै पुराण वाचन गरिसक्नुभएका आदरणीय व्यक्तित्व नारायणचारी कौशिकज्यू लगायत अब मैले यहाँ फेरि केबीजीको जति नै भन्नुपर्ने हुन्छ लगायत उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अब म सुख शान्ति मिडियाको स्थापना कसरी भयो भन्ने विषयमा अलिकति जानकारी दिन्छु। पहिले पहिले मैले सामग्रीहरू कलेक्सन गर्थेँ र अरू मिडियाहरूलाई पठाउने गर्थेँ। यो यथार्थता हामी सबैले भोगेका हौँ। कहिले सहयात्री टेलिभिजन, कहिले मारुनी टेलिभिजन, कहिले रातो नेपाल, एकचोटि त हाम्रो खोज अनलाइन, एकचोटि त हाम्रो लक्ष्मी मिश्रले डाँडापारी टेलिभिजन भनेर डाँडापारी टेलिभिजन लगायतका टेलिभिजनहरूमा हाम्रा सामग्रीहरू पठाउनुहुन्थ्यो र त्यो गरेर हामीले चाहिँ सामग्रीहरू हाल्थ्यौँ।
यता अटिन्छ है, यता
अनि कोरोनाको व्याप्त माहौल थियो र हाम्रा म्याटरहरू ती टेलिभिजनहरूले पछि अस्वीकार गर्न थाल्नुभयो। यसको एउटै कारण के भने हामी साहित्यकारहरूले ढङ्गले सेयर गर्न पनि नजान्ने आफ्नो रचनालाई, अनि फेरि हामी आफ्नै रचनालाई आफैले करेक्सन गर्ने, आइसकेपछि यसो गर्न पाएको भए हुन्थ्यो होइन, त्यो सेयर नगर्ने, 2 भ्यू 3 भ्यू 4 भ्युज आइसकेपछि उहाँहरूले चाहिँ हाम्रो सामग्रीहरू नहालिसकेपछि यदि हामी अब यो डिजिटल दुनियाँमा गएनौँ, यो सामग्री भएन, हाल्ने प्लेटफर्म आफ्नो भएन भने हामीले जहिले पनि दुःख पाउने रहेछौँ भन्ने रह्यो। त्यो रहिसकेपछि अब खोल्नै पर्यो एउटा प्लेटफर्म। जबकि साहित्यको सेवा गरिराखेका छौँ हामीले, गरिरहेका छौँ भनेदेखि हामीले त्यो डिजिटल प्लेटफर्ममा कम्तीमा हामीले गाएका कविताहरू, हामीले भनेका कथाहरू, हाम्रा व्यथाहरूलाई चाहिँ हामीले प्रसारण गर्नुपर्छ भनेर मैले एउटा युट्युब च्यानल खोलेँ। नाम चाहिँ मैले योभन्दा 8-10 वर्ष अगाडि नै सुख शान्ति मासिक भन्ने एउटा पत्रिका चलाउँथेँ। त्यो बालाजुमा मेरो अफिस हुँदाखेरि 7-8 अङ्क चलाइसकेपछि त्यसमा एकदम थेग्न नसक्ने किसिमको घाटा भइसकेपछि कसैले पत्रिका नकिन्ने अवस्था, विज्ञापन पनि पहुँच बिना पाइँदैन, तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि मैले त्यो पत्रिका चाहिँ बन्द गरेको थिएँ, तर त्यो नाम चाहिँ छँदै थियो सुख शान्ति। त्यसपछि हामीले सुख शान्ति युट्युब च्यानल खोल्यौँ। त्यति बेला मैले डाक्टर साहबलाई खबर गरेका थिएँ। धन्न अहिले चाहिँ मलाई कहाँ कहाँबाट ईश्वरीय शक्ति हो अथवा हजुरहरूको माया ममता हो के छ भने सम्भावित प्रवचन भनेको थिएँ, नत्र मै आफै चाहिँ पछि पर्थेँ। मैले सबैलाई फोन पनि गरेँ, सबैलाई टिपोट पनि पठाएँ, अनि त्यहाँमाथि पनि सम्भावित लेखेँ, किनभने धेरै जनाको विभिन्न काम हुँदा यहाँ आइदिनुहुन्न, नआइदिइसकेपछि के हुन्छ भने आयोजक संस्थालाई तैँले बोलाइनस् कि अथवा किन आउनु भएन, तेरो उसको सम्बन्ध बिग्रियो कि भन्ने जस्तो कुरो हुन्छ भनेर सम्भावित प्रवचन भनेर मैले हालेको थिएँ त्यहाँ। किनभने त्यो हालिसकेपछि आइदिनु भएन भने पनि केही भएन, हामी जति छौँ यो नै हाम्रो लागि चाहिँ के हो भनेदेखि मुटु साटिएको भन्छ नि, माया बसेको मुटु साटिएको के के भन्छ, हामी सबै मुटु साटिएकाहरू। र यसरी चाहिँ हजुरको मैले युट्युब च्यानल खोलेँ। युट्युब च्यानल खोलेपछि मोबाइलबाट खिच्थेँ। त्यसपछि हाम्रो आजको प्रमुख अतिथि मैले बेलुका राति 12-1 बजीसम्म भए पनि आफू मोबाइलमा बसेर भए पनि हेरिरहँदा चाहिँ ओहो यसले काम पनि गर्दैन केही गर्दैन गफ गर्छ भने जस्तो भरे मेरो मोबाइल चाहिँ चलिरहन्छ, म त्यो एडिटको काममै व्यस्त हुन्छु। यसरी तपाईँको हामीले काम गर्दै गयौँ। काम गर्दै जाँदा पछि अलिकति टिम बन्यो। हाम्रो नवीन घिमिरेजी, मैले बोलाएको थिएँ उहाँलाई, रसुवा धुन्चेमा छु भन्नुभयो। उहाँले के आँट गर्नुभयो भने हामी टेलिफिल्म पनि बनाउन सक्छौँ सर, बनाऊँ जस्तो होला होला, यो केही न केही आँट दिने मान्छे चाहिँ हुनुपर्छ। अनि त्यसपछि ठिकै छ त भनियो, टेलिफिल्मको यात्रा पनि सुरु गरियो। हाम्रो गोविन्द भाइ हुनुहुन्छ, त्यो पल्लो कोठा थियो, ए दाइ दोहोरी पनि हानौँ भनेर एकजना कलाकार लिएर आउनुभयो, दोहोरीको यात्रा पनि सुरु भयो। आज दोहोरी पनि सुख शान्तिमा हेर्न सकिन्छ, टेलिफिल्म पनि हेर्न सकिन्छ, सबै तपाईँहरूले जे जे भन्नुभयो मैले त्यही त्यही गर्दै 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 आएँ। वास्तवमा यो के छ भने सल्लाह सबैको हामीले लिएनौँ भने पनि त्यसले चाहिँ लिनुपर्ने जति वृद्धि विकास अथवा फैलावट गर्न नसक्ने अवस्था हुन्छ। त्यसकारण यसरी हुँदै गयो। अनि त्यसपछि एकचोटि तपाईँहरूलाई थाहा होला, को पो हुनुहुन्थ्यो सञ्चार मन्त्री। सञ्चार मन्त्री हुँदाखेरि 5 लाखभन्दा कम तिर्नेहरू युट्युब च्यानलहरूलाई चाहिँ भटाभटी कारवाही गर्ने रे कि मिडियामा दर्ता हुनुपर्छ भनेपछि मसँग त्यति बेला लगभग 800-900 वटा चाहिँ भिडियो भइसकेको थिए। किनभने जस्तो आधुनिक साहित्य परिषदको कार्यक्रम भयो, राष्ट्रिय सुसेली मञ्चको कार्यक्रम भयो, विशेष गरी शीतकाव्य समाजका कार्यक्रम भए, यी कार्यक्रमहरू थिए। त्यसपछि कि 5 लाख जरिमाना तिर्न पर्ने कि यो म्याटरहरू चाहिँ हराउने भनिसकेपछि अब मलाई त्यति बेला निन्द्रा लागेन। अनि के के चाहिँ गर्न पर्ने रहेछ त मिडिया खोल्नको लागि भनेर सोद्धा अनिवार्य रूपमा एउटा वेबसाइट निर्माण गर्नुपर्ने, त्यसपछि कम्पनी हुँदै सूचना विभागमा दर्ता गर्नुपर्ने भइसकेपछि अनि त्यति बेला मलाई वेबसाइट कतिमा बन्छ भन्ने पनि थाहा थिएन, आइडिया थिएन। वेबसाइट त बनाउनै पर्यो, त्यत्रोको म्याटरहरू छन्, तिनीहरूलाई त जोगाउनु पर्यो कम्तीमा भनेर अनि मैले हतार हतार गएर त्यसलाई दर्ता गराएँ। वेबसाइट पनि निर्माण गरियो sukhshanti.com। त्यो वेबसाइटमा चाहिँ मैले यता भिडियोको कामले त्यहाँ म्याटरहरू हाल्न सकेको छैन। अब कोही अझै जिजारू युवाहरू आउनुभयो, हामी म्याटर कलेक्सन गर्छौँ त्यहाँ हाल्छौँ भन्दा त्यो प्लेटफर्म पनि छ र प्रत्येक वर्ष पैसा चाहिँ तिर्नुपर्छ। त्यो एक वर्ष भएपछि तपाईँको त्यो वेबसाइट बनाउनेलाई चाहिँ त्यो स्पेस लिनुपर्ने हुँदो रहेछ। त्यो स्पेसको पैसा चाहिँ तिरिराखेको छु, तर पनि सामग्रीहरू हाल्न सकेको छैन। यसकारण हजुरहरूले लेख्ने लेख, रचना, कविता चाहिँ त्यहाँ पठाउन सक्नुहुन्छ। तर एउटा के शर्तमा भने जुनसुकै चिजको पनि फैलावट हुनुपर्छ। फैलावट भनेको के हो भने हामीले हाम्रो मनभित्र त सबै कुरा छँदैछ होइन, तर हाम्रो मनभित्रको कुरा हामी प्रसारण गर्छौँ भने, प्रकाशन गर्छौँ भने त्यो कुरालाई चाहिँ गर्वका साथ हामीले सेयर गर्ने बानी चाहिँ बसाल्नुपर्छ। किनभने त्यसले हामीलाई 10 वर्षपछि फर्केर 10 वर्षपछि तपाईँहरूले आज रचना हाल्नु भएको छ भने 10 वर्ष पहिला चाहिँ म यस्तो रचना लेख्दो रहेछु है, एउटा तपाईँहरूलाई आफैलाई चाहिँ गर्वको अनुभूति हुन्छ। त्यसकारण हामीले सेयर चाहिँ गर्नुपर्छ, त्यो हामीलाई सुविधा दिएको छ सामाजिक सञ्जालले, त्यो सेयर गर्ने। अनि त्यसै अर्को पनि फाइदा के छ भने एहे मैले यति कुरा चाहिँ गल्ती गरेछु, यो कुरामा पनि मैले सुधार्न सके भए त मेरो सिर्जनाले त अझ राम्रो लिने रहेछ। हेर्नुहोस् त, हामी यत्तिका कवि छौँ, हाम्रो मनोज गजुरेलज्यूले आमाको लुगा लाएर हाल्ने बित्तिकै मिलियन भ्यू जान्छ। हाम्रो अर्जुन पराजुली सरको उहाँले एउटा दारी पाल्नु भएको छ, उहाँले एउटा कविता हाल्ने बित्तिकै मिलियन भ्यू जान्छ। उहाँका कविता सबैका हामीले कविता सुन्छौँ। भनेपछि हामीले के गर्नु पर्यो भने हाम्रा सामग्रीहरूलाई चाहिँ यो मेरो हो र मैले यसलाई सेयर गर्नुपर्छ र सेयर गरेपछि सबैले हेर्छन् भन्ने हामीले गर्नु पर्यो। र यो हलको कुरो छ, यो सुख शान्तिको यो हलको कुरो पनि यो मैले 4 वर्ष अगाडि मसँग नजिकमा चाहिँ कृष्ण केसी सर कता हुनुहुन्छ, त्यहाँ लेख्दै हुनुहुन्छ, उहाँलाई भन्थेँ आज एउटा स्कुलमा गयो, हलमा गयो, जब दिल्ली रमणको बन्द भयो, दिल्ली रमणको हल चाहिँ आधुनिक साहित्य परिषदकै जस्तो थियो क्या, जति बेला गए पनि दिने, त्यहाँको कर्मचारीदेखि लिएर सबैजना हामीसँग चाहिँ खुसी हुन्थे। अनि तपाईँको यति समस्या झेलेँ मैले हललाई, अनि एउटा टहरो बनाउन पाए त हुन्थ्यो। मैले उहाँसँग कुरा गर्थेँ कि मैले यो टहर, अनि उहाँले भन्नुभएको थियो मेरो पछाडिपट्टि मिल्छ कि, उहाँले पनि सोच्नु भएको थियो। नभन्दै यो यहाँनिर टहरो स्थापित भयो। कम्तीमा हामीले एउटा सामान्य पुस्तक विमोचन गर्न अथवा हाम्रो कृतिको समीक्षा गर्न कम्तीमा एउटा भेला हुने ठाउँ भयो भने चाहिँ हामी निरन्तर रूपमा अगाडि बढ्न सक्छौँ भन्ने लाग्यो। त्यसपछि हामीले यो हलको पनि निर्माण गर्यौँ। यहाँ तपाईहरुलाई नढाँटिकन भन्नुपर्दा अहिले देखिए पनि सभापति बसे पनि सारा देख्दाखेरि दामोदर देखियो भने जस्तो तपाईहरुलाई लाग्ला, तर म मात्रैले सुख शान्ति चलेको छैन। मात्रै यो चाहिँ के छ भने मेरो चाहिँ उही के भन्छ नाम भन्छ नि, नाम मात्रै मेरो छ। त्यसकारण सुख शान्ति मिडिया तपाईँ हामी सबैको हो। हामीले यसलाई कसरी अगाडि बढाउने, कसरी फलाउने फुलाउने होइन, यसको लागि फलाउने फुलाउने भनेको हाम्रो उत्कृष्टताले हो। हामीले गर्ने सहयोगले, अरूले केहीले फल्ने फुल्ने होइन। हामी कसरी खारिने, हामीले हालेका चिजबिजहरू कसरी चाहिँ धेरैभन्दा धेरै मान्छेहरूसँग पुग्छन् भन्ने नै हो। जे जतिजना हामी उपस्थित भएका छौँ, हामी यसलाई एउटा उत्साहको पर्वको रूपमा मनाऊँ। र जाँदा जाँदै आजको प्रमुख अतिथिज्यूको र सुख शान्ति मिडियाको जन्मदिन एकै छ, एउटै दिन परेको छ। म यो जन्मदिनको अवसरमा मुरली प्रसाद ढकालज्यू, जो तपाईँ हामी त कलेज पनि गयौँ, तर उहाँले घरमा मात्रै पढेर आज लगभग उहाँको पाण्डुलिपि समेत हिसाब गर्दाखेरि एक दर्जन जति पुस्तक लेखिसक्नु भएको छ र महाकाव्यको यात्रामा पनि हुनुहुन्छ। र उहाँको यो काव्यिक यात्रा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आज मैले एकदमै वक्ताहरूलाई पनि खुला छोडेको छु। एउटा विषयवस्तु त छ नै, तर सुख शान्तिका कमजोरीहरू के के हुन् त्यो पनि मजाले भन्न पाउनुहुनेछ। र विषयवस्तुमा आधारित प्रवचन, गीत, सङ्गीत, भजन हामीले के गरौँ भने आदर्शमा भन्दा पनि आज उत्साहमा आजको दिनलाई चाहिँ उत्साहमय बनाउँदै आजको दिन मनाऊँ। हजुरहरू सबैको जय होस्। धन्यवाद।